Hello everyone, welcome all of you in this my YouTube channel. आजको चाहिँ यो भिडियोमा म तपाईहरूलाई क्लास 9 को हेरिराख्नु भएको छ। यो चाहिँ कति क्लासको यो United Optional Maths in Action book 9, यो 9 क्लासको हो चाहिँ। र यसमा चाहिँ हैन मैले चाहिँ हैन यहाँ अलरेडी लेखिदिएछु सब्जेक्ट ओप्टी म्याथ च्याप्टर 9, यहाँ चाहिँ ट्रिग्नोमेट्री दिएको छ हैन। Exercise number 9.6, page number 232, question number कति रहेको छ 19। अब यो 19 नम्बर क्वेसनमा के दिएको छ एकचोटि तपाईहरु पनि हेरि। 9.6 एक्सर्साइज हो। 9.6 एक्सर्साइज नम्बर कति हो 9.6। Question number, if tan A is equal to 3 cot A, so that sin QA plus cos A QA is equal to 91 by 24 root under 3 यति प्रुभ गर्नु छ, ठिक छ। अब म यहाँ क्वेसन सो गरिरहेको छु, ठिक छ। ल क्वेसन पहिला हेरिहाल्नुहोस् एकछिन, क्वेसन म सो गरिरहेको छु। If tan A is equal to 3 cot A, to prove that, prove के गर्नु छ हेरिराख्नु भएको छ। To prove that sin QA अनि plus cosec QA is equal to 91 by 24 into root under कति प्रुभ गर्नु छ 3। फर्स्ट अफ अल तपाईहरु के गर्नु होला, यहाँ लिनु होला चाहिँ हैन tan A is equal to 3 cot A, यसलाई पहिला सोलुसन गर्नु। अब यो tan A is equal to, अब हेर्नुस् यो 3 एन्ड cot A को बीच के को रिलेसन छ, मल्टिप्लाई को रिलेसन छ। त यो cot A यतातिर आउँछ भने डिभाइड हुन्छ, cot A is equal to 3, बुझिराख्नु भएको छ। Cot A आरएचएसबाट जब एलएचएसतिर जान्छ भने यो मल्टिप्लाईमा छ नि, त्यो साइडमा आउँछ भने डिभाइड हुन्छ चाहिँ, बुझिसक्नु भएको छ हैन। अब यसलाई चाहिँ हेर्नु tan A को फर्मुला कति हुन्छ, sin A by cos A divided by cot को कति हुन्छ cos A by sin A, this is equal कति हुन्छ 3। यहाँ अर लेखेर कमा लेख्नु होला, हेरिराख्नु भएको छ, अर लेखेर कमा लेख्नु होला। अब sin A by कति हुन्छ cos A multiply, यो डिभाइडमा छ, हेरिराख्नु भएको छ, यो cos A by sin A केमा छ डिभाइडमा छ, हेरिराख्नु भएको छ राम्रोसँग। यो cos A by sin A केमा छ डिभाइडमा छ, त्यो डिभाइडबाट जब मल्टिप्लाईमा जान्छ भने यो sin A जुन छैन यो माथि गइहाल्छ, न्युमिनेटरमा जान्छ, cos A चाहिँ माथि छ भने तल आइहाल्छ, यो डिनोमिनेटरमा आइहाल्छ। Cos A is equal कति हुन्छ 3, हेरिराख्नु भएको छ। अब sin A sin A कति हुन्छ sin square A by त्यसपछि cos multiply cos कति हुन्छ cos square A is equal कति हुन्छ 3। Sin square A by cos square A को फर्मुला कति हुन्छ हैन tan square A is equal to, यहाँ चाहिँ यो tan square A is equal 3 दिएको छ नि, त्यो tan A जहाँ छ त्यही छ, यो स्क्वायर जुन छ त यो जब स्क्वायर हट्छ भने यो 3 रुटमा आइहाल्छ, त tan A is equal root कति हुन्छ 3। यो जब स्क्वायर छ स्क्वायर त यो स्क्वायर जब क्यान्सल हुन्छ नि त tan A is equal कति हुन्छ रुट 3, यो 3 जुन छ रुटमा आइहाल्छ, यो स्क्वायर क्यान्सल हुन्छ भने। मैले इक्जाम्पल दिएर तपाईहरुले, जस्तै यहाँ छ x square is equal to 3, यो जब x is equal कति हुन्छ रुट अन्डर 3, यो स्क्वायर क्यान्सल हुन्छ रुटमा आइहाल्छ। जस्तै यहाँ y square is equal to कति छ 5, त यो y is equal कति हुन्छ रुट अन्डर 5, यो स्क्वायर क्यान्सल हुन्छ भने यो रुटमा आइहाल्छ, बुझिराख्नु भएको छ नि चाहिँ हैन। सेम त्यस्तै यसमा कति हुन्छ रुट अन्डर 3, त्यो कति हुन्छ चाहिँ टेनको रेसियो कति हुन्छ पी 3, त यो रुट अन्डर 3 को तल केही छैन भने कति छ 1 छ, कति छ 1, त tan A is equal to कति हुन्छ रुट अन्डर 3 बाई 1। अब यो कति हुन्छ is equal to, अब टेन ए को रेसियो कति हुन्छ P by B, P by B, त पी को भ्यालु कति आयो रुट अन्डर 3 एन्ड बी को भ्यालु कति आयो 1 आइसक्यो। यहाँ लेख्नुहोस् हेर्नुहोस्, अब यसो पी को भ्यालु कति हुन्छ रुट अन्डर 3, अब बी को भ्यालु कति हुन्छ 1, पी को भ्यालु कति आयो रुट अन्डर 3, हेरिराख्नु भएको छ नि, पी को भ्यालु रुट अन्डर 3 छ हैन।
P को भ्यालु कति छ? रुट अन्डर 3 एन्ड b को भ्यालु कति छ? 1 छ। त्यहाँ so P is equal root under 3, b is equal to 1। अब यसलाई के गर्नु होला हैन, अब यो P दिएको छ, b पनि आइसक्यो, मतलब P को भ्यालु पनि आइसक्यो, b को भ्यालु आइसक्यो। अब h को भ्यालु फाइन्ड गर्ने, h is equal to what? त्यसपछि लेख्नु होला now using by Pythagoras theorem, using by Pythagoras theorem यहाँ लेख्नु होला, ठिक छ। यसको फर्मुला कति हुन्छ? H square is equal to P square plus कति हुन्छ? B square. तब हामीहरूले भ्यालु के को चाहियो? h को भ्यालु चाहियो। त h is equal कति हुन्छ? Root under P square plus B square. यो जब स्क्वायर जुन छ क्यान्सल हुन्छ भने यो रुटमा आइहाल्छ। केमा आइहाल्छ? यो जब स्क्वायर क्यान्सल हुन्छ भने रुटमा आइहाल्छ। Root under P square plus B square, यो फर्मुला पनि हो। This is equal to अब P, त P को भ्यालु कति छ हेरिराख्नुपर्छ? रुट अन्डर 3, त रुट अन्डर 3 को होल स्क्वायर प्लस b को भ्यालु कति छ हेरिराख्नुपर्छ? 1, त 1 को whole square. This is equal to कति हुन्छ यो? रुट अन्डर 3 को स्क्वायर कति हुन्छ? 3, अब प्लस 1 को स्क्वायर कति हुन्छ? 1 नै हुन्छ। अब चाहिँ रुट अन्डर 3 प्लस 1 त यो कति हुन्छ? रुट अन्डर 4। त यो रुट अन्डर 4 को स्क्वायर रुट कति हुन्छ? 2, 2 मल्टिप्लाई 2, त्यो कति हुन्छ? This is equal to 2 square, this is equal to 2। बुझ्नुभयो? यहाँ चाहिँ 4 को स्क्वायर रुट कति हुन्छ? 2, त्यो 2 मल्टिप्लाई 2, त कतिवटा 2 छ? दुईटा, त 2 को स्क्वायर भइहाल्यो, त्यो 2 क्यान्सल भइहाल्छ। यो रुटको लागि क्यान्सल हुन्छ, किनभने रुटको पावर यहाँ कति छ? 2, र रुटभित्र रहेको नम्बरको पावर कति छ यहाँ? यहाँ 2, त यो 2 एन्ड यो 2 कटिहाल्छ भने कति भएको छ? 2 आयो। अब h को भ्यालु पनि आइसक्यो, p को भ्यालु अलरेडी रुट अन्डर 3 छ, b को भ्यालु कति छ? 1 छ, एन्ड h को भ्यालु कति आयो? 2 आइसक्यो। अब हामीहरू चाहिँ हैन लिने टेकिङ एलएचएस, ठिक छ। टेकिङ एलएचएस, ठिक छ। एलएचएस कति छ? Sine cube A plus cosec cube A यति छ। अब यसलाई के गर्नु होला? फर्मुलामा कन्भर्ट गर्नु होला। केमा कन्भर्ट गर्नु होला? फर्मुलामा। त्यसको फर्मुला पनि मैले यहाँ लेखिदिरहेको छु रफमा, हेर्नुहोस्। यहाँ ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ ए प्लस बीको होल क्युब अनि माइनस 3 एबी, अब ब्राकेटमा हुन्छ ए प्लस बी। अर्को यसको फर्मुला कति हुन्छ हेर्नुहोस् यहाँ, यसको अर्को पनि फर्मुला हुन्छ ए प्लस बी अनि अर्को हुन्छ A square minus AB plus B square। त अब यो दुवै फर्मुला मध्ये तपाईहरु कुन फर्मुला युज गर्नु होला? यो सेकेन्डवाला फर्मुला, ठिक छ। सेकेन्डवाला फर्मुला युज गर्नु होला। यो दुवै मध्ये यो सेकेन्ड फर्मुला युज गर्नु होला। यो फर्स्ट फर्मुला युज गर्नु छैन, सेकेन्ड फर्मुला युज गर्नु छ। यहाँ हेरिराख्नु भएको छ sine cube A plus cosec cube A, त ए क्युब प्लस बी क्युबको फर्मुलामा जान्छ। यो ए क्युब प्लस बी क्युबको फर्मुलामा यसलाई के गर्नु होला? कन्भर्ट गर्नु होला। त फर्स्ट अफ अल हेर्नुहोस् यहाँ कति छ? ए प्लस बी, त sine cube A means A cube plus cosec cube A means B cube। त यो what is this A, what is this B, A cube plus B cube। त यो फर्मुलामा ए प्लस बी, त A means sine A plus B, त बी मिन्स कोसेक ए भइसक्यो। त्यसपछि ए स्क्वायर, त A square means sine square A। त्यसपछि फर्मुला के छ? Minus AB, A and B, A भनेको sine A I into B, B means cosec A। बुझिराख्नु भएको छ राम्रोसँग? अनि त्यसपछि के छ फर्मुलामा? प्लस छ त प्लस लेख्नु, प्लस बी स्क्वायर, त बीको भ्यालु कति छ? कोसेक स्क्वायर ए भइसक्यो। This is equal to, अब यसलाई के गर्नु होला? ठिक छ, यसलाई केमा कन्भर्ट गर्नु होला? रेसियोमा। अब साइनको रेसियो कति हुन्छ? साइन ए को ratio P by H plus कोसेकको कति हुन्छ? कोसेकको होइन, अब सेम यसको अपोजिट हुन्छ एच बाई पी भइसक्यो। त्यसपछि यहाँ हेर्नु, यसको साइन स्क्वायर ए को रेसियोमा पनि कन्भर्ट गर्दा हुन्छ, or sine square A plus cos square A को भ्यालु कति हुन्छ? 1। त 1 पनि डाइरेक्ट यहाँ पुट गरेर तपाईहरु सोलुसन गर्न सक्नुहुन्छ। यदि त्यसो गर्नु छैन भने डाइरेक्ट यसको रेसियो लेख्नु होला, त्यसपछि भ्यालु पुट गर्नु होला, ठिक छ। अब साइन स्क्वायर ए छ यहाँ, त कति हुन्छ? साइनको रेसियो पी बाई एच, त P square by H square, ठिक छ। अनि त्यसपछि माइनस साइन ए, त साइन ए कति हुन्छ? कोसेक ए को रेसियो कति हुन्छ? सेम यसको अपोजिट हुन्छ एच बाई पी, अनि प्लस कोसेक स्क्वायर ए, त साइनको अपोजिट हुन्छ जस्ट, यो P square by H square छ भने यो हुन्छ H square by P square भइसक्यो। बुझिराख्नु भएको छ नि? This is equal के गर्नु होला? भ्यालु पुट गर्नु होला, ठिक छ।
अब पिएचबी को भ्यालु पुट गर्नु होला यसमा चाहिँ। यसमा पी को भ्यालु कति छ हेरिराख्नु भएको छ। पी को भ्यालु अलरेडी मैले निकालेको थिएँ चाहिँ रुट अन्डर 3, त रुट अन्डर 3। अब एच को भ्यालु कति निकालेको थियो? 2 प्लस एच को भ्यालु कति थियो? 2, अनि पी को भ्यालु रुट अन्डर 3 भइसक्यो। त्यसपछि P square by H square, त पी को भ्यालु अलरेडी कति छ? रुट अन्डर 3, एच को भ्यालु 2, त्यो रुट अन्डर 3 को होल स्क्वायर बाई 2 को होल स्क्वायर। डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, रुट अन्डर 3 बाई 2 को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। अनि माइनस पी को भ्यालु कति छ? रुट अन्डर 3, अनि एच को भ्यालु 2 मल्टिप्लाई एच को भ्यालु रुट अन्डर सरी 2 छ, कति छ? 2। यहाँ चाहिँ एच को भ्यालु 2 छ, एच को भ्यालु कति छ? 2, अब पी को भ्यालु रुट अन्डर 3 प्लस अब एच को भ्यालु कति छ? 2, त 2 को whole square by P, P छ यहाँ, पी को भ्यालु कति छ? रुट अन्डर 3, त रुट अन्डर 3 को होल स्क्वायर भइसक्यो, ठिक छ। यहाँ कर्ली ब्राकेट युज गर्नु होला। This is equal to, अब हेरेको दुवै कुन फ्र्याक्सन हो? अनलाइक फ्र्याक्सन हो। अनलाइक फ्र्याक्सनलाई के बनाउनु पर्छ? Like fraction. अनलाइकलाई लाइक बनाउनुको लागि चाहिन 2, यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा कति छ? 2, एन्ड सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा कति छ? Root under 3। त 2 एन्ड रुट अन्डर 3 को एलसिएम हुन्छ कति हुन्छ? 2 इन्टु रुट अन्डर 3। त यो रुट अन्डर 3 ले यसमा मल्टिप्लाई गर्नु होला, root under 3 multiply root under 3 plus यो 2 ले यसमा गर्नु 2 मल्टिप्लाई 2, अब बाई कति हुन्छ? 2 इन्टु रुट अन्डर 3 हेरिराख्नु भएको छ। त्यसपछि यहाँ हेर्नु रुट अन्डर 3 को स्क्वायर कति हुन्छ? 3, यो 2 को स्क्वायर कति हुन्छ? 4। किन रुटको जब स्क्वायर हुन्छ भने कति हुन्छ? रुट क्यान्सल भइहाल्छ। यदि कुनै पनि रुटको स्क्वायर हुन्छ रुट क्यान्सल हुन्छ। यदि रुट अन्डर 7 को स्क्वायर कति हुन्छ? 7 नै हुन्छ। रुट अन्डर 11 को स्क्वायर 11 नै हुन्छ। रुट अन्डर 9 को स्क्वायर कति हुन्छ? 9 नै हुन्छ। यदि रुटको स्क्वायर हुन्छ भने रुट क्यान्सल भइहाल्छ। त रुट अन्डर 3 को स्क्वायर कति हुन्छ? 3 नै हुन्छ। अनि माइनस अब हेरेको 2 2 क्यान्सल भयो, root under 3 root under 3 cancel कति कति 1, अनि प्लस यहाँ चाहिँ रिमेनिङ कति भयो? नम्बर 1 प्लस अब त्यसपछि 2 को स्क्वायर कति हुन्छ? 4 बाई रुट अन्डर 3 को स्क्वायर कति हुन्छ? 3। This is equal to, अब हेरिराख्नुपर्छ राम्रोसँग। अब root under 3 multiply root under 3 कति हुन्छ? 3 प्लस यो कति हुन्छ? 2 2 जा 4 बाई कति हुन्छ? 2 इन्टु रुट अन्डर 3। अब यसमा हेर्नुहोस्, अब यसको डिनोमिनेटर केही छैन भने कति छ? 1 छ। यो 1 को डिनोमिनेटर केही छैन भने 1 छ। एन्ड फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा 4 छ, सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा 1 छ, थर्ड फ्र्याक्सनको डिनोमिनेटरमा 3 छ। त 4 1 एन्ड यो 3 को एलसिएम हुन्छ 12। यो कति हुन्छ? 4 1 एन्ड 3 को एलसिएम कति हुन्छ? 12 हुन्छ, किनभने 4 3 जा 12। त 12 हुन्छ भने यो 4 लाई 12 बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ? 3ले। त माथि गर्नु होला 3 मल्टिप्लाई 3 माइनस अब यसलाई 12 बनाउनको लागि यो 1 लाई 12 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? 12ले। त माथि गर्नु होला 12 अनि प्लस अब यो 3 लाई 12 बनाउनको लागि यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ? 4ले। त माथि गर्नु होला 4 मल्टिप्लाई 4 अब बाई कति हुन्छ तल? 12। This is equal to अब कति हुन्छ चाहिँ 4 प्लस 3 कति हुन्छ? 7 बाई कति हुन्छ? 2 इन्टु रुट अन्डर 3। बुझिसक्नुभयो छैन? मल्टिप्लाई अब यसलाई सोल्युसन गर्नु 3 3 जा 9 माइनस कति हुन्छ? 12 अनि प्लस कति हुन्छ? 4 4 जा 16 बाई कति हुन्छ? 12। This is equal to कति हुन्छ? 7 by 2 into root under 3 multiply अब 9 प्लस 16 कति हुन्छ? 9 प्लस 16 25 माइनस कति हुन्छ? 12। कति हुन्छ? 12। अब बाई कति भयो? 12। This is equal to अब 7 by 2 into root under 3 multiply 25 minus 12 कति हुन्छ? 13 बाई कति भयो? 12। ठिक छ। This is equal to हेरिराख्नु भएको छ यो 7 by 2 into root 3 multiply 25 minus 12 कति हुन्छ? 13 बाई कति भयो? 12। अब 7 यो चाहिँ 7 13 जा 13 7 जा 91, 13 7 91, 13 7 जा 91 अनि बाई 12 2 जा 24 इन्टु रुट अन्डर 3। यो भइसक्यो RHS के भइसक्यो? प्रुफ भइसक्यो। बुझिसक्नुभयो चाहिँ होइन? बुझिसक्नुभयो? यो प्रुफ भइसक्यो। यतिकै प्रुफ गर्नु थियो होइन। क्वेसन पनि हेरिहाल्नुहोस्, यहाँ क्वेसन पनि दिएको छ, हेरिराख्नु भएको छ। Sine cube A plus cosec cube A is equal to 91 by 24 into root under 3 के गर्नु थियो? प्रुफ गर्नु थियो।